हेलो एन्ड नमस्ते मेरो दाजुभाइ दिदीबहिनीहरू, आज फेरि अर्को नयाँ भिडियो लिएर म आइसकेको छु। आज हामी चाहिँ भाउजू र म बिहान बिहान जङ्गल गएका थियौँ साथीहरू।
जङ्गल बनाउनु पर्छ त।
जङ्गल गएको बनाइएन, मोबाइल चाहिँ लैएको थिएन साथीहरू। अनि फेरि भर्खर भाउजू र म जङ्गलबाट आएको। अब हामी यहाँ जङ्गलबाट घाँस र आज चाहिँ जङ्गलबाट साग लिएर आएको थियौँ।
यस्तो साग भन्नु देखाइ।
साग लिएर आएको थियौँ। म तपाईँहरूलाई सागको फोटो देखाउने छु। कुन साग रे? जिब्रे साग। जिब्रे साग लिएर आएको थियौँ हामीले, टन्नै लिएर आयौँ गाइज। त्यही भएर आज लेट भयो। आज आउन नि हामी 9-10 बजे आउने मान्छे आज 11 बजिसक्यो। 1-1.5 घन्टा लाग्यो साग टिप्न मात्रै। त्यही भएर आज मोबाइलै लगेको थिएन, भिडियो बनाउँथेँ। अब के गर्ने, अब यहीँको भिडियो हेर्नु घरतिरको। अहिले हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, फेरि अर्को भिडियो बनाउनेछु। हेर्नु होला, माया गर्नु होला। यहाँ हाम्रो भाउजूले यहाँ साग टिप्न लाग्नुभयो।
जिब्रे साग
जिब्रे साग के साग हो? साग चाहिँ दामी छ, हेर्नुहोस् गाई। यो चाहिँ अर्ग्यानिक हो। यो तपाईँहरूले पनि देख्नुभयो होला, यहाँ तपाईँहरूले पनि खानुभयो होला। लाइक कमेन्ट गर्नु कस कसलाई थाहा छ यो सागको बारेमा। हेर्नु यहाँ कति राम्रो छ यसलाई। यहाँ हेर्नु कति राम्रो छ यो साग। यो भर्खर चाहिँ अलि उ भइसक्यो, ओइलायो, ऐ चाहिँ राम्रो थियो, टिप्दा फ्रेस थियो।
हामी चाहिँ आज बजार जान लागेको लागि चामल तरकारी। त्यसैले अब हामी बजार लागेको। बजारको पनि के कसो छ, म चाहिँ फर्स्ट टाइम जाँदैछु चनौटाको बजार। हामी चाहिँ यहाँ बजार आइसक्यौँ। अब हामी भित्रतिर जाँदैछौँ।
भित्रको भिडियो हामीले देखाउनेछौँ साथीहरू।
अब सानो आयो होला, तर यहाँ भिडभाड रहेछ, हेर्न सक्नुहुन्छ।
यहाँ सब्जी मन्डीतिर आइसक्यौँ। यहाँ चनौटाको हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरा सब्जी मन्डी हो गाइज। हामी मिना र म आइसक्यौँ। मिना हेन के हो, हेर्न सक्नुहुन्छ यहाँ साग आएको छ। आलु कसरी हो भैया? ओ भैया प्याज, मिना यो प्याज लगाउनु यहाँ। अब हामी चाहिँ जान्छौँ, यो सब्जी मन्डी हो। यो सब्जी एरियातिर हाम्रो सब सामानहरू किनेर भ्याइयो। यहाँ चाहिँ छ हाम्रो सामान। यहाँ बहिनीहरू अब जाने। यो चाहिँ जुत्ता पसल। हाई हाई हाँस्छु नि बहिनी। यो चाहिँ जुत्ता पसलको एरिया सब। यो चाहिँ भाइरल चप्पल। चनौटाको बजारमा चप्पल एरिया मात्र हो गाइज। यहाँ मिठाई। यी हामीले यहाँ सामानहरू लिएर आयौँ, सब्जीहरू लिएर आएको छौँ हामीले धेरै जसो। यहाँ यो सब्जीहरू, अनि यहाँ आलुहरू, अनि यहाँ केराहरू। भोलि दर खाने हो के गाइज, केराहरू टन्न ल्यायौँ, 2-3 किलो केरा ल्याएको। अनि सामान यति हो, धेरै छैन खासै, धेरै गएन, 1000 रुपियाँको बजार गरेको मात्र। 1000 रुपियाँमा पुग्यो मम्मी। मम्मीले 1000 रुपियाँ पुग्छ भन्नुहुन्छ क्या र, साँच्चै पुगेछ। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye, all of you.